नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी। आजको यस बसाइमा एउटा सत्य घटनाको साथमा म आएको छु र यस सत्य घटना मलाई फेसबुक मेसेन्जरमा एकजना श्रोताले पठाउनु भएको छ लेखेर, र उहाँले कथामा चाहिँ आफ्नो परिचय उल्लेख नगर्नको लागि पनि अनुरोध गर्नुभएको छ। र उहाँको कथाको शीर्षक रहेको छ मायाको चिनो। र उहाँले कथा सँगसँगै अगाडि भन्नु पनि भएको छ, यो मेरो वास्तविक जीवन घटना हो, मैले प्रत्यक्ष भोगेको भोगाइलाई चाहिँ आफूले शब्द मार्फत उतारेर तपाईँको आवाजमा सुन्न चाहेको हुँदाखेरि चाहिँ मैले लेखेर पठाएको हुँ, त्यसैले मेरो परिचय कथामा समावेश नगरिदिनु होला भनेर भन्नुभएको छ। र उहाँको आग्रहलाई स्वीकार्दै उहाँको जीवनमा घटेको सत्य घटनामा आधारित कथा आजको बसाइमा तपाईँहरूलाई म सुनाउने छु। र कथाको शीर्षक रहेको छ मायाको चिनो। यसलाई म माया भनौँ या लगाव, सायद लगाव हुन्थ्यो भने मैले आजको दिनसम्म उहाँलाई बिर्सनु पर्ने हो, तर मैले उहाँलाई जति बिर्सन खोज्छु त्यति नै उहाँको माया लाग्दो अनुहार झलझली मेरो आँखा वरिपरि घुमिरहन्छ। म मध्यम परिवारको छोरी हुँ। मेरो घर रौतहट जिल्ला। मैले सानैदेखि उहाँलाई देख्दै आएकी थिएँ। देख्दिनँ थिएँ पनि कसरी, उहाँको र मेरो घर एउटै गाउँमा जो थियो। मलाई उहाँ असाध्यै राम्रो लाग्थ्यो। म उहाँको लेडिज क्रस नै हो भन्दा पनि फरक पर्दैन। प्रायःजस्तो म स्कुल जाँदा उहाँ कलेजबाट फर्कँदै हुनुहुन्थ्यो। उहाँको कलेज छुट्टी भएर घर फर्कने बेलामा मेरो स्कुल जाने बेला हुन्थ्यो। अब त बानी यस्तो लागिसकेछ, उहाँलाई एक झल्को देख्न पाउँदा पनि त्यो दिन एकदमै राम्रो बित्थ्यो। र कुनै दिन दैव संजोग उहाँलाई मैले देख्न पाइनँ भने त्यो दिन न भोक लाग्थ्यो, न पढ्न मन लाग्थ्यो, न कोहीसँग बोल्न नै मन लाग्थ्यो। यसरी नै चलिरहेको थियो। उहाँलाई देख्दा खुसी हुने र नदेखेको दिन निराश। यसरी नै चलिरहेको थियो। उहाँलाई देख्दा खुसी हुने अनि नदेखेको दिन निराश। बिस्तारै बिस्तारै मेरा साथीहरूलाई पनि थाहा भइसकेको थियो। उनीहरू मलाई जिस्काउन कुनै मौका छोड्दैनथे। कहिलेकाहीँ त ओइ हिरो नि तेरो हिरो आयो घन्टी बजाइदिउँ भनेर खुसी पार्थे भने फेरि त्यही पल बिचरा यसले बजाओस् भने यसको साइकलमा त घन्टी नै छैन भन्दै पुरै टोल नै थर्किने गरी हाँस्थे। अनि मलाई मनमा कता कता डर लाग्थ्यो कसैले सुन्ने हो कि, र म रिसाउँदै भन्थेँ, तिमीहरूलाई लाज लाग्दैन? अरे यार, मैले पो मन पराएको त, मलाई उसले मन पराएको होइन भन्दै उनीहरूलाई आँखा तर्थेँ। बिचरा उनीहरूको नि के दोष, उनीहरूले त मैले उसलाई गरेको माया र उप्रतिको मेरो लगाव देखेर मिलाउन खोजेका थिए। उनीहरू त यतिसम्म गर्थे कि उसको बाइक देख्ने बित्तिकै मलाई घेरेर हिँडेका साथीहरू मलाई छेउमा पारिदिन्थे। कहिलेकाहीँ त घन्टीवाला साइकल हाँक्न दिन्थे र मेरो साइकल उनीहरू चलाउँथे। म पनि मक्ख पर्दै उहाँको आँखामा हेर्न पुग्थेँ। मैले सुनेको थिएँ आँखामा आँखा जुध्यो भने माया बस्छ अरे। अनि म पनि के कम हेरिदिन्थेँ उहाँको आँखामा अनि मुसुक्क मुस्कुराइदिन्थेँ। उहाँ पनि मुस्कान छोड्न चाहिँ कुनै कन्जुसाइ गर्नु हुँदैन थियो। मेरो दिनचर्या यसरी नै बित्दै थियो। लुकी छुपी माया भन्दा पनि एकतर्फी माया। सधैँ मैले उहाँलाई कलेजबाट फर्किँदा भेट्थेँ। एक दिन म निकै ढिला भएछु। उहाँ घर आएर खाना खाएर बोर्डिङको लागि निस्किसक्नु भएछ। उहाँ बोर्डिङ जाँदाखेरि पनि मेरै घर अगाडिको बाटो हुँदै जानुहुन्थ्यो। हुन त माथिल्लो बाटो अप्ठ्यारो थियो, त्यही भएर तल्लो बाटो जानुभएको होला। उहाँ आफ्नो बाइकलाई आफ्नो गर्लफ्रेन्डलाई भन्दा पनि धेरै माया गर्नुहुन्थ्यो। सायद बिग्रिन्छ भन्ने पिर पनि लाग्यो कि। म स्कुल जाँदै थिएँ र उहाँ आउँदै हुनुहुन्थ्यो। थाहा छैन मलाई त्यो दिन कुन चाहिँ तत्त्वले ढलेको थियो। म सिधै क्लब घर अगाडि गएर टक्क साइकल रोकेँ र उहाँ पनि त्यहीँ आइपुगेर आफ्नो बाइक रोक्नुभयो। मलाई थाहा थियो उहाँ त्यहीँ रोकिनुहुन्छ भनेर। उहाँको साथीहरू त्यहीँ घरभित्र बसेको हुन्थे सधैँजसो, अनि उहाँ 2 सेकेन्डको लागि भए पनि उपस्थित हुनुहुन्थ्यो। उहाँले बरु खाना खान बिर्सनुहुन्थ्यो, तर आफ्नो साथीभाइलाई भेट्न जति ढिला भए पनि छोड्नुहुन्न थियो। अनि उहाँले म त्यहाँ बसेको देखेर सोध्नुभयो, के हो डल्ली, आज ढिलो भएन, साथीहरूले छोडेर गइसके त, 10 त यहीँ बजिसक्यो, कतिखेर पुग्छौ? मैले उहाँको कुराको केही जवाफ नदिकन सिधै भने, मलाई तपाईँको नम्बर चाहियो। मलाई उहाँलाई गुमाउन मनै थिएन। उहाँ यति राम्रो हुनुहुन्थ्यो कि जसले पनि उहाँलाई देख्थ्यो त्यो मान्छे उहाँको तारिफ नगरिकन बस्न सक्दैनथ्यो। अनि उहाँलाई मन पराउने व्यक्तिहरूको पनि कमी थिएनन्। अनि मलाई मनमा कता कता डर पनि लाग्यो, कतै म ढिलो भएँ भने, मेरो मनको कुरा अधुरै रह्यो भने फेरि म उहाँ जतिको राम्री पनि थिइनँ नि त। अनि मैले त्यो दिन पुरै हिम्मतको साथ नडराइकन उहाँको नम्बर मागेँ। उहाँले मेरो साइकलको अगाडि पछाडि हेरेर भन्नुभयो, केमा लेख्दिनँ? मैले कपीमा भनेर उत्तर दिएर यसो पछाडि हेरेको त मेरो त कापी किताब केही नै रहेनछ। कुरा यस्तो भएको थियो कि म त्यो दिन स्कुल जान्न भनेर बसेको थिएँ। मेरो साथीहरू घरमै आएर मलाई स्कुल हिँड भन्दै थिए। मैले नै म जान्न, मलाई आज किन किन जाने मन छैन, तिमीहरू जाऊ न भने। उनीहरू मान्दै मानेनन् र भने यसको किताब लगिदेऊ न, यो पछि पछि आइहाल्छ नि। मेरो पढाइ राम्रो थियो, म प्रायः जसो फर्स्ट सेकेन्ड थर्ड भइरहेको हुन्थेँ। अनि उनीहरूले मेरो कापी किताब लिएर हिँडे र म पनि जान मन नभई नभइकन हतार हतार गरेर तयारी भएर घरबाट निस्किँदाखेरि अलि ढिला भइसकेको थियो। अनि मैले भने हातैमा लेखिदिनुहोस् न त। अनि उहाँले भन्नुभयो मेटिएला नि त साइकल चलाउँदाखेरि। अनि म केही बेर सोचेर भने यहाँ लेखिदिनुहोस् भन्दै हात अगाडि बढाएँ। अनि उहाँले मेरो नाडीमा उहाँको नम्बर लेखिदिनु भयो। मैले thank you भनेर त्यहाँबाट गएँ। मलाई निकै ढिला भइसकेको थियो र स्कुल निकै नै टाढा थियो। मलाई जसरी पनि घन्टी लाग्नुभन्दा अगाडि नै पुग्नुपर्ने थियो, नभए क्लास टिचर यति कडा हुनुहुन्थ्यो कि उहाँले त्यो पिरियडभरि बाहिर निकालिदिनुहुन्थ्यो। म छिटो छिटो साइकल चलाएर जाँदै थिएँ र बाटोमै साथीहरूलाई भेटेँ। उनीहरू मलाई नै पर्खिरहेका थिए। अनि मैले भने किन नगएको तिमीहरू, अघि त खुब मलाई छोडेर हिँडेको थियौ त, अहिले ढिलो भएन? मेरो साथीले भने अब भए पनि होस् नि, तँलाई मात्र त के बाहिर उभ्याउनु, बरु सबैजनासँगै उभिने नि। अनि मैले भने ओइ सुन्न, मैले उसलाई भेटेँ नि आज। उनीहरू अलि चकित हुँदै भेटेरे कसरी, ऊ त अघि नै यहाँबाट गएको होइन र, तैँले कहाँ भेटिस्? मैले भने क्लब घर अगाडि। ए अनि के भनिस् त, बोली उतासँग भन्दै ऊ अलि जान्न इच्छुक हुँदै सोधी। अनि मैले भने नबोल्नलाई के गरिदिएको छु र, बरु आफै तडपेर बसेको छु। अनि के भनिस् त भन्न भन्दै थिए मेरो साथी। र मैले भने खोइ फोनले त नम्बर मागेर ल्याएको छु। र उसले मोबाइल झिकेर दिए र मैले उहाँको नम्बर डायल गरेर कल गरेँ। म एक शब्द नै नबोलिकन उहाँले मलाई चिन्नुभयो। मलाई त्यो दिन कति खुसी लागेको थियो। म भित्रभित्रै गदगद भएको थिएँ। मलाई त्यो दिन मैले संसारै जितेको जस्तो महसुस भएको थियो। साँच्चीकै मलाई उहाँ साह्रै राम्रो लाग्थ्यो, आज पनि लाग्छ। बिस्तारै बिस्तारै थाहा पाएँ उहाँले नि मलाई माया त गर्नुहुँदो रहेछ। त्यसपछि हाम्रो कुरा दैनिक हुन लाग्यो। म होस्टेल बस्थेँ र मेरो होस्टेलको झ्यालबाट उहाँको कलेज राम्रोसँग देखिन्थ्यो। उहाँको कलेज ओम कलेज र मेरो स्कुल श्री शुभलाल भागवत उच्च माध्यमिक विद्यालय। खै कस्तो माया बसेको थियो उहाँसँग। उहाँको एक झलक देख्नकै लागि म घन्टौँसम्म पोस्टरको झ्यालबाट उहाँको कलेजमा हेरिरहन्थेँ। जब उहाँलाई देख्थेँ त्यति बेला लाग्थ्यो कि मेरो दिनको सुरुवात भयो र उहाँलाई पनि थाहा थियो म त्यो झ्यालबाट हेरिरहेको हुन्थेँ भनेर। उहाँले एक नजर मेरो झ्यालमा डुलाउनुहुन्थ्यो। कहिलेकाहीँ यसो मजाकको लागि भए पनि झ्यालको ढोका नखोलिकन भित्रैबाट हेरेर बस्थेँ र उहाँले झ्याल बन्द देखेर फोन लगाइहाल्नुहुन्थ्यो। म सानो सानो कुरा पनि उहाँलाई सुनाउँथेँ। मलाई कहीँ जानु छ भने, यहाँ मलाई केही चाहिएको छ भने म उहाँलाई नै भन्थेँ। एक दिनको कुरा हो, मलाई केही किताब लिनुपर्ने थियो। मैले उहाँलाई भने मेरो किताब केही लिनुपर्ने छ, स्कुलको स्टेसनरीमा सबै उपस्थित छैनन्, भोलिको इक्जाम छ, किताब आउन अलि समय लाग्छ अरे। उहाँले भन्नुभयो भोलि म कलेज आउँदा तिमीलाई पिक गर्छु अनि सँगै चपुर गएर ल्याउला नि। म किताब लिने भन्दा पनि उहाँसँगै हिँड्न पाउने कुराले खुसी भएको थिएँ। परीक्षामा त पास हुन्थे किताब नभए पनि। म पहिलोचोटि उहाँसँग हिँड्दै थिएँ, उहाँको बाइकमा बस्दै थिएँ। म एकदमै खुसी भएँ। मेरो खुसीको त सीमै रहेन। आफूले माया गरेको व्यक्तिले स्वयं भनिरहेको छ भोलिसँगै जम्ला। मलाई धेरै बेर खुसी हुन पनि अधिकारै थिएन। एक पलमा खुसी भएर अर्को पलमै निराश भएँ। होस्टेलको नियम, जहाँ गए पनि एकजना साथीसँग जानुपर्ने र सँगै आउनुपर्ने। हामी निस्कन त होस्टेलबाट बिहानै 5 बजे निस्कन्छौँ कोचिङ पढ्नको लागि, तर फर्किँदा पनि त सँगै हुनु पर्यो नि। हाम्रो कोचिङ 5 बजेदेखि 7 बजेको थियो। म दुईटा मात्र क्लास लिन्थेँ र उहाँको कलेज 6:30-7 बजेको हाराहारीमा सुरु हुन्थ्यो। र मैले साथीहरूसँग कुरा मिलाएँ। होस्टेलमा कसैले एलिसा खोइ भनेर सोध्यो भने फुपू बिरामी हुनुभएको भन्ने थाहा पाएर एकैछिन भेट्न गएको छ, आउँछु खाना खाने बेलासम्म भन्दैला भनेको थिएँ। उनीहरूले पनि हुन्छ भनेका थिए। त्यतिकैमा हाम्रो क्लास सुरु भयो। मैले राम्रोसँग दुईवटा विषय पढेँ। म कक्षा कोठामा भएको कारणले मैले मोबाइल अफ गरेर राखेको थिएँ र हाम्रो क्लास सिद्धिसकेपछि हामी बाहिर निस्कन थाल्दाखेरि गाउँको एउटा साथीले आएर भने, बाहिर तेरो हिरो छटपटाएर मर्न आँटिसक्यो, मोबाइल छिटो अन गरे, उसले तँलाई हिजै आउँछु भनेको थियो अरे, तैँले किन मोबाइल अफ गरिस्? तैँले 2 मिनटभित्रमा मोबाइल अन गरिनस् भने तेरो रुममै आएर तँलाई बोकेर लान्छ रे भन्दै सबैजना हाँसे। अनि मैले भने तँलाई चाहिँ कसले भने नि फेरि? मेरो साथीले मलाई चिमोट्दै पागल भइस्, उसलाई कसले भन्छ, उसैले भन्यो जोसँग जान्छु भनेकी थिइस्। ए हो त नि, कस्तो दिमागमै आएन, Thank you Narad बनेकीमा, कुरा बढाइ चढाइ बोलेकीमा भन्दै रिसाएर निस्केँ। कस्तो नारद हो, एउटाले गएर कुरा भन भन्छ, अर्कोले यसो भनेको छ, त्यसकै बोयफ्रेन्डले जे भन्नु भनेको त्यही भनेको त हो नि भन्दै ऊ रिसाउँदै थिए। म क्लासबाट बाहिर निस्केर मोबाइल अन गरेँ। उहाँको थुप्रै कल म्यासेज आएको रहेछ। मैले म्यासेज हेर्न पाउँदा नपाउँदै उहाँको कल आयो। कता हो कान्छी? म यता बाहिर बसिरहेको छु, छिटो आऊ उहाँले भन्नुभयो। मैले भने म निस्किसकेँ र म निस्केँ र साथीहरूलाई मोबाइल, साइकल अनि कपी किताब सबै जिम्मा लगाएर म उहाँको बाइकमा बसेँ फर्स्ट टाइम। र हामी लाग्यौँ मेरो किताब किन्न र उहाँले चपुर क्रस गरेर बागमती जाने बाटोपट्टि लग्नुभयो। अनि मैले भने बुक स्टोर त गइसक्यो त, कहाँ लिएर हिँडेको? उहाँले भन्नुभयो उतै पार्कमा एकछिन बसाउन अनि जाउँला। मैले पनि हस् भने। मलाई पनि उहाँसँग फेस टु फेस कुरा गर्न मन थियो। यतिको समयसम्म न उहाँले मलाई प्रपोज गर्नुभएको थियो न मैले उहाँलाई। कुरा हुन्थ्यो। उहाँको माया केयर देखेर मैले पत्ता पाइसकेको थिएँ उहाँले पनि मलाई मन पराउनु हुँदो रहेछ भनेर। र हामी स्मृति पार्कभित्र गयौँ र पार्कभित्र एउटा सानो वरिपरि खुल्ला अनि माथि छाना भए जस्तो घर जस्तो थियो, प्रतीक्षालय जस्तो भनौँ न। र म उहाँको हात समाएर उहाँ सँगसँगै उहाँको पाइला पाइलामा साथ दिँदै थिएँ। उहाँको ध्यान बाटोतिर थियो भने मेरो ध्यान उहाँपट्टि थियो। उहाँकै सहारामा हिँडिरहेको थिएँ र हामी बस्यौँ। एकछिन त के बोल्ने के नबोल्ने पऱ्यौँ दुवैजना। दुवैजना मौन थियौँ। त्यतिकैमा उहाँले मेरो प्यान्टको साइडमा हल्का च्यातिएको जस्तो देख्नुभएछ। नयाँ प्यान्ट थियो, साइकलले गरेर च्यातिएको थियो। मलाई थाहा थिएन, तर मलाई उहाँको अगाडि निकै लाज लागेको थियो र मैले पनि बोल्ने मौका पाएँ। त्यही न्यु पार्दै अरू अरू कुरा पनि गरेँ अनि दुईजना सँगै बसेको थियौँ। उहाँले मेरो हातमाथि हात राख्नुभयो। मेरो मुटु नै सिरिङ्ग भएर आयो। मैले लजालु आँखाले उहाँलाई हेरेँ। उहाँ पनि मलाई हेरिरहनु भएको थियो र उहाँले भन्नुभयो, मेरो नम्बर माग्ने हिम्मत कसरी आयो? कसरी हुनु नि, तपाईँले माग्नुहुन्छ होला भनेर कुरेर बसेँ, माग्नु भएन, म आफैले मागिदिएँ। उहाँले भन्नुभयो, माग्न त मलाई पनि मन थियो, तर डर लागिरहेको थियो। मैले भने, डर रे? कस्तो डर, म भूत हो र? उहाँले भन्नुभयो, भूत त होइन, तर पनि कम छैन, अझ लाज नभएको। मैले भने। फेरि मैले भने, भन्नुहोस् न, डर चाहिँ के को? तिमी कुनै टाढाको मान्छे होइन, एउटै गाउँ एउटै ठाउँको मान्छे हो। तिम्रो आनी बानी सबै थाहा छ मलाई, तिमी कति छुच्ची छौ भनेर। कतै नम्बर माग्यो भनेर मलाई कुट्ने पो हो कि भन्ने डरले बसेको थिएँ नि। म हाँसेँ र भने, खै मलाई त लागेन, कुटाइ खाए पनि खाउँला भन्ने लाग्यो, मागेँ। हाँस्दै भने। यस्तै कुरा चल्यो र घडीको सुईले सङ्केत दियो, 9 बज्न लाग्यो। कान्छी, यही अलमल लिएर बस्छेस्, इक्जाम त तेरो आज। मैले भने, जाउँ न अब हामी, बुक पनि लिएको छैन, इक्जाम पनि छ। मेरो इक्जाम दिन जानुभन्दा अगाडि यसो एकचोटि बुक हेर्न पाएँ, अलि नआएको कुराहरू पनि याद हुन्थ्यो कि। उहाँलाई बिन्ती गरेँ अनि उहाँले भन्नुभयो कि जाउँ न त आज मेरो बोर्डिङ। म अचम्म परेँ अनि सोधेँ, बोर्डिङ किन नि, के भन्छन् मलाई त्यहाँ जाँदाखेरि? अरू मान्छेले के भन्नु नि, म तिमीहरूको हुनेवाला म्याडम हो भनिदिउँला नि, म पढाउँछु, तिमी हेरेर बस, म कसरी पढाउँदो रहेछु भनेर। अनि मेरो इक्जाम भन्दै मैले सोधेँ। फाइनल इक्जाम होइन क्यारे, एउटा छुटे पनि केही हुँदैन, पछि दिँदा हुन्छ। अनि मैले भने, मार्नुहुन्छ मम्मीले थाहा पाउनु भयो भने भन्दै मलाई पुर्याइदिनुहोस् भने। उहाँले एकछिन बस्न, एकछिनपछि निस्क्यौँला भन्नुभयो। म पनि होस् भनेर बसेँ। उहाँसँग दिनभरि बस्न मन थियो नि मलाई पनि, तर के गर्नु सम्भव थिएन। म उहाँको मायामा यसरी डुबिसकेको थिएँ कि संसारको सबै वाक्यहरू एकदमै कम हुन्छ त्यसको बयान गर्नलाई। म त्यसरी डुबेको थिएँ उहाँको मायामा। केही क्षण हामी त्यहीँ बस्यौँ र हामी बीच कुराहरू लम्बियो र उहाँबाट थाहा पाएँ मैले उहाँले माया गर्नुहुँदो रहेछ भनेर। र मैले पनि भने, म पनि गर्छु। अनि मेरो जीवनको पहिलो अँगालो दुईजना एकअर्काको अँगालोमा बाँधिन पुग्यौँ र उहाँले मेरो निधारमा केस गर्नुभयो। अनि हामी त्यहाँबाट गयौँ, किताबहरू किन्यौँ। उहाँले मलाई हाम्रो स्कुलको गेट अगाडि लगेर छोडिदिनु भयो। त्यतिखेरै होस्टेलमा खाना बनाउने आन्टी बाहिर निस्कनु भएको रहेछ। उहाँले देख्नुभयो अनि पछि मलाई यति गाली गर्नुभयो कि त्यो दिन बिहान मलाई खाना पनि खान दिनु भएन। तर मलाई खाना खान नपाएकोमा केही पिर थिएन, म खुसी थिएँ उहाँसँग। अनि मेरो इक्जाम सकेपछि म घर गएँ। घर जाँदाखेरि उहाँलाई कहिलेकाहीँ चाहिँ देखिन्थ्यो, तर प्रत्यक्ष चाहिँ हामीले कहिले पनि भेटेनौँ। फोनमै कुरा हुन्थ्यो, म्यासेजमै कुरा हुन्थ्यो। उहाँ बिजी हुनुहुन्थ्यो, मेरो पो पढाइ मात्र थियो। उहाँ आफू पढ्नुहुन्थ्यो र साना साना बच्चाहरूलाई पढाउनु पनि हुन्थ्यो र ट्युसन पनि पढाउनुहुन्थ्यो। उहाँसँग त्यति धेरै टाइम थिएन, त्यही पनि उहाँ टाइम निकालेर दिनमा एकचोटि भए पनि मलाई फोन गर्ने कोसिस गर्नुहुन्थ्यो। कहिले होस्टेल कहिले घर, यसरी नै बितिरहेको थियो। उहाँ मैले जहाँ बोलाए त्यहीँ आउनुहुन्थ्यो। मैले भनेको पनि मान्नुहुन्थ्यो र भेट्न आउँदाखेरि कहिलेकाहीँ मलाई चक्लेट पनि ल्याइदिनुहुन्थ्यो। एक दिन मेरो घरमा कोही पनि हुनुहुन्न थियो, म मात्र थिएँ। खानासाना खाएर म सुत्न माथि गएको थिएँ। उहाँको फोन आयो। प्रायःजसो उहाँको फोन बेलुका आउँदैन थियो। त्यो दिन आयो। उहाँले बेलुका फोन गर्नुभयो भने कि त कतै जाम या केही कुरा सुनाउन मात्र गर्नुहुन्थ्यो। किन गर्नुभयो होला भन्ने जस्तो लाग्यो अनि रिसिभ गरेँ। फोन उठाउने बित्तिकै मैले भने, हजुर। उहाँले भन्नुभयो, सानो एकछिन चौतारीमा आउन। मेरो घरबाट चौतारा देखिन्थ्यो। मैले भने, कसरी आउनु, सबैजना त त्यहीँ हुनुहुन्छ गाउँको दाईहरू, के भयो त आउन। उहाँले भन्नुभयो, नै डर लाग्छ भन्दै म अन्कनाएँ। अनि मेरो घर अगाडि एउटा बोर्डिङ पनि थियो, नभए त्यो बोर्डिङमा आउन त। मैले हस् भने। उहाँ चाहिँ बोर्डिङमा पहिला नै गइसक्नु भएको थियो। म पनि गएँ। देखिनँ र कल गरेँ। सायद मोबाइलको सानो लाइटले भए पनि मेरो फेस देखियो। उहाँले बोलाउनु भयो, तिनी क्लासमा आऊ। म गएँ। देखिन चारैतिर अँध्यारो थियो। मलाई डर लाग्यो। मैले उहाँलाई बोलाएँ। उहाँ बोल्नु भएन। उहाँ नबोलेपछि मेरो मनमा झन् धेरै डर भयो। काहीँ केही देखिरहेको थिइनँ। अहिले जस्तो पनि थिएन उज्यालो हुनलाई। अहिले त प्रत्येक बिजुलीको खम्बा खम्बामा बत्ती बल्छ। त्यतिखेर त त्यतिसम्म विकास भइसकेको थिएन। म त्यहाँबाट फर्किन लागेँ। उहाँ पछाडिबाट आएर मलाई अँगालो मार्नुभयो। म झसङ्ग झस्केँ। उहाँको आवाज आयो, सानो किन डराए कि? मलाई लाग्यो अरू नै कोही होला। हजुर पो। म ढुक्क भएँ। म उहाँसँग हुँदाखेरि संसारै भुल्थेँ। मलाई कसैको डर लाग्दैन थियो। उहाँसँग भएपछि मलाई संसार जितेको जस्तो महसुस हुन्थ्यो। अनि म उहाँपट्टि फर्किएर कसेर अँगालो मारेँ। सानो स्वरमा भने, म त कस्तो डराएँ कि? उहाँले भन्नुभयो, किन डराए कि त, म छु नि। यति भन्दै उहाँले मलाई जोडसँग आफ्नो अँगालोमा कस्नुभयो। अँगालोको स्पर्शसँगै उहाँले बिस्तारै मेरो ओठमा चुम्बन गर्नुभयो। यो मेरो पहिलोचोटि थियो। जे पनि भइरहेको थियो उहाँसँग मात्र भइरहेको थियो र मलाई अलिकति पनि डर लागेको थिएन। त्यो चुम्बनपछि हामी दुवैलाई अनौठो महसुस भइरहेको थियो। मलाई कस्तो असह्य भइरहेको थियो। मैले भने, म घर जान्छु, घरमा कोही पनि हुनुहुन्न, तपाईँ घरमै हिँड्नु न। उहाँले पनि भन्नुभयो, तिमी जाऊ, म आउँछु। उहाँले त्यसो भनेपछि म त्यहाँबाट निस्केँ। सायद मैले त्यो गर्न हुन्थ्यो या थिएन, त्यो बेला मैले केही सोच्न पनि सकिनँ। त्यति बेला मेरो मन र दिमागले जे भन्यो त्यही गरेँ। म घर गएँ। म घर गएको 5 मिनटपछि लगभग उहाँ पनि आउनुभयो र म उहाँलाई कुरिरहेकी थिएँ। माथिल्लो भर्याङमा उहाँ आउनुभयो। हामी फेरि त्यहाँ पनि एकअर्काको अँगालोमा बेरियौँ। तर बाहिर धेरै बेर बस्नलाई ठिक थिएन। तराईको ठाउँमा घर छ्यापछ्याप्ती हुन्छ। त्यही भएर हामी रुमभित्र लाग्यौँ। एकछिन बस्यौँ, एकअर्कामा कुरा गऱ्यौँ र फेरि हामीले बिस्तारै बिस्तारै अघि जहाँ कुरा टुङ्ग्याएको थियौँ त्यहीँबाट सुरु गऱ्यौँ र उहाँले मलाई चुम्न थाल्नुभयो। चुम्बनसँगै हामीले जे गर्न नहुने थियो त्यो गऱ्यौँ। मेरो पहिलो शारीरिक सम्पर्क उहाँसँग, जुन तन मनबाट नै सुम्पेँ। मन त पहिला नै सुम्पेको थिएँ, तर तन त्यो दिन सुम्पेँ। मैले उहाँलाई सोधेँ, यदि यो सम्पर्कपछि म प्रेग्नेन्ट भएँ भने? उहाँले मुस्कुराउँदै भन्नुभयो, म प्रति विश्वास छैन, म तिमीलाई कुनै पनि हालतमा जस्तो पनि अवस्थामा एक्लै छोड्ने छैन। म उहाँलाई यति धेरै विश्वास गर्थेँ कि सायद कसैले कसैलाई त्यति धेरै विश्वास गरेको होला, थाहा छैन। त्यो दिन आकाश रोएको थियो कि खुसी भएको थियो। एकछिन अगाडिसम्म त्यस्तो केही भएको थिएन। एकछिन पछाडि हावा हुन्डरी हुरी बतास आएर ठुलै पानी पर्यो। रोएको थियो भनौँ भने कसरी भनौँ, जबकि दुई प्रेमिल जोडी एक भएका थिए। खुसी भएको थियो भनौँ भने कसरी भनौँ, एउटा नारीले आफ्नो अस्मिता दाउमा राखेकी थिइन्। मैले छुट्याउन सकिनँ। हामी एकअर्कामै हरायौँ। पानी परेको कारणले उहाँ केही क्षण त्यहीँ बस्नुभयो मसँगै, तर मलाई गाह्रो भइरहेको थियो। उहाँलाई भन्न सकिनँ मैले। मलाई चिच्याइ चिच्याइ रुन मन लागिरहेको थियो त्यो शरीरको दुखाइले गर्दा। केही समयपछि उहाँ जानुभयो र मैले ढोका लाएर आफ्नो मुख कपडा कोचेर चिच्याइ चिच्याइ रोएँ। रोएर आँसु झारेर दुखाइ त कम भएन, तर उल्टो आँखा सुन्नियो। यो मेरो पहिलो चोटि थियो। सम्पर्कपछि उहाँ केही क्षण त्यहाँ बस्नुभयो। पछि मलाई निकै नै गाह्रो भयो, तर उहाँ त्यहाँ रातभरि बस्ने कुरा थिएन, त्यसैले उहाँ जानुभयो। म भोलिपल्ट उठ्नै नसक्ने भएको थिएँ। घरमा कोही पनि हुनुहुन्न थियो। निकै बेर नउठेको देखेर हजुरआमा रुममै आएर सोध्नुभयो, के भो नानी, यति बेलासम्म उठिनस्, सन्चो भएन?
मेरा आँखाका डिल पुरै सुन्निएका थिए र मलाई हनहन्ती ज्वरो आएको थियो। म राम्रोसँग पलेटी मारेर बस्न पनि नसक्ने भएको थिएँ, गाह्रो भएको थियो। सधैँ म बिहान फोन गर्ने मान्छे, म्यासेज गर्ने मान्छेको फोन म्यासेज नगरेको देख्दा होला। उहाँ आफैले फोन गर्नुभयो, सोध्नुभयो, के भयो, सन्चै त छौ नि? तिम्रो घर अगाडिको पसल आएको थिएँ, देखिन तिमीलाई, कहाँ छौ? मैले सानो स्वरले भने, रुममै छु। उहाँले फेरि सोध्नुभयो, किन सानो, सन्चो भएन? मैले उहाँलाई टेन्सन दिन चाहिनँ, छैन त्यस्तो केही भएको, हल्का ज्वरो आएको छ, 2-4 दिनदेखि शरीर दुखिरहेको थियो, ज्वरो आउन रहेछ, ज्वरो आयो, आमा औषधि लिन जानुभएको छ, खाएपछि ठिक हुन्छ। र उहाँले भन्नुभयो, आफ्नो केयर गर, केही पर्यो भने भन, पहिला हजुरलाई नभने कसलाई भन्नु र? मैले यसै भने र फोन राखेँ। मलाई 1-2 दिन गाह्रो पार्यो, स्कुल जान पनि सकिनँ र गइनँ पनि। मम्मीहरूले अस्पताल लाने भनेर भनिरहनु भएको थियो, तर मैले अस्पताल लाने भनेपछि रुन थालेँ र भने, मलाई कहीँ पनि नलानुहोस् न, मलाई ठिक हुन्छ, बस हजुरहरू मेरो छेउमा बस्नु। अनि आमा बुवाको मन न हो, आजको दिनसम्म एक्लै छोड्नु भएको थिएन उहाँहरूले, घरमा कोही न कोही हुन्थ्यो। त्यो समय पहिलोचोटि एक्लै भएँ, त्यही भएर सातो गयो कि राति ठुलै हावा हुन्डरी पनि आएको थियो। अनि बाबाले जङ्गिँदै भन्नुभयो हजुरआमालाई, तपाईँ आएर सुत्नु पर्दैन, हामी चाहिँ काम परेर गएको थियौँ, यत्रो दिन भइसक्यो निकै भएको छैन, झन् आँखाको डिल सबै निलो भइसक्यो, के भएको, खाना पनि खाँदिनँ, हिँड्न पनि सक्दिनँ, बस्न पनि सक्दिनँ भनेर बाबा आमासँग जङ्गिनु भयो। बिचरा आमाको त के दोष, उहाँले त मलाई प्राणभन्दा पनि धेरै माया गर्नुहुन्छ। मसँग साथी आउँछु त भन्दै हुनुहुन्थ्यो, मैले पढ्दैन भनेको थिएँ। मैले अबेरसम्म पढ्छु आमा, तपाईँलाई निन्द्रा पुग्दैन, बिहानै उठ्नुपर्छ, तपाईँ सुत्नु आफ्नै घरमा भनेको थिएँ। अस्पताल लाने कुरा हुँदाखेरि म डराउँथेँ, कतै अस्पताल लगेपछि डाक्टरले थाहा पाउने पो हो कि भनिदिने पो हो कि भनेर आफूले आफूलाई बलियो बनाएँ र केही दिनपछि निको पनि भएँ। त्यसपछिका दिनहरू आफ्नै गतिमा चलिरहेका थिए। फोनमा कुराकानी हुन्थ्यो, कहिले होस्टेलको झ्यालबाट देखादेख हुन्थ्यो। फेस टु फेस भेट्दा पनि उहाँले मलाई कहिले के कहिले के ल्याइदिइरहनु भएको हुन्थ्यो। मलाई उहाँप्रति झन् धेरै माया बढेर आयो, पहिला भन्दा पनि झन् धेरै माया गर्ने भएँ। उहाँले मलाई सोधिरहनुहुन्थ्यो बेला बेलामा मेन्स भयो कि नै भनेर, टाइम नै आएको छैन भन्थेँ, पछि भएपछि भयो भने त्यही त म त डराएको थिएँ भन्नुभयो। अस्तिसम्म त मलाई नडराउ म छु नि भन्नुहुन्थ्यो त, अहिले त आफै डराउनु भएछ त। उहाँले भन्नुभयो, किन हाम्रो चाहिँ मुटु हुँदैन र, हाम्रो चाहिँ मन हुँदैन र, हामीलाई चाहिँ डर लाग्दैन र, तिमी पो मेरो भरमा ढुक्क छेउ, अनि म डराउन त स्वाभाविक नै हो नि। अनि मैले पनि भने त्यो त हो। त्यसको 1-1.5 महिनापछि मम्मी फेरि घरबाट जानुभएको थियो, सायद मामा घर जानुभएको थियो। तर त्यो दिन मेरो दिदी आएकी थिए, ऊ काठमाडौँ बस्थे र भाइ पनि थियो। हामी बजार गएका थियौँ, उहाँले मलाई बजारमा देख्नुभयो। मेरो दिदीलाई धेरै थोरै कुराहरू थाहा थियो, उसलाई यति थाहा थियो कि म उसलाई माया गर्छु र उसले पनि मलाई माया गर्छ। हामी बजारबाट निस्क्यौँ र उहाँले मलाई कल गर्नुभयो, के हो कान्छी, त्यति बोल्दा पनि बोल्दिनौ त आजभोलि? मैले भने त्यस्तो होइन, एसएलसी नजिकै छ त्यही भएर हो, अनि पढाइमा फोकस गर्नुपर्छ, नभए गोलखाडी गइन्छ। उहाँले भन्नुभयो त्यो त हो, पढ पढ राम्रोसँग। अनि सोध्नुभयो कहिले आउनुभएको दिदी? आज बिहानै आएकी नाइट गाडीमा आएकी थिए, मम्मीले लिन जानुभएको थियो बिहान, अनि उसलाई ल्याएर मम्मी मामा घर जानुभएको छ। त्यसो भए के छ त विचार भन्नुभयो। दिदी पनि म सँगसँगै थिए, लाउड स्पिकर पार भनिरहेकी थिए। म उसको कुरा सुनेर बिस्तारै बिस्तारै हिँडिरहेको थिएँ। मैले भने त्यस्तो केही पनि छैन, त्यही डेली रुटिन, खाना खाने र सुत्ने, एकछिन पढ्छु पनि। अनि म आउँ त? उहाँले भन्नुभयो, किन मलाई गणितको हिसाब सिकाउनु हो कि क्या हो? मैले भने तिम्रो जिन्दगीको हिसाब किताब, तिम्रो पढाइ सबै मैले सिकाउने जिम्मा लिइसकेँ भन्नुभयो। मलाई पहिलोचोटि धेरै गाह्रो भएको थियो, उहाँलाई भन्न मन थियो, तर मैले उहाँलाई निराश पार्न सकिनँ, त्यही भएर भने दिदी छे के भयो त, तिम्रो रुम त निकै पर पो छ त दिदीहरूको रुमभन्दा। मैले पनि हुन्छ नि त भने। मलाई उहाँसँग हुँदाखेरि साँच्चै भन्नुपर्दा कसैको डर लाग्दैन थियो। उहाँ फेरि त्यसै गरी आउनुभयो, हामी बीच फेरि शारीरिक सम्पर्क भयो। त्यसपछि हामी एकअर्काको अँगालोमा बाँधिएर कुरा गरिरहेका थियौँ। हामी दुवैजना निदाएछौँ। कसो कसो गरेर निकै बेरपछि मेरो आँखा खुलेछ। म त झसङ्ग भएँ र उहाँलाई उठाएँ, कहाँ यसरी सुतेको, यसरी सुत्न यहाँ अहिले पाइँदैन नि, अहिले तपाईँको जेठी सासूले देखि भनेदेखि मार्छे भोलि पर्सि आएर सुत्नु होला आफ्नो ससुरालीमा मजाले, अहिलेलाई चाहिँ जानु भनेर उठाउँदै थिएँ। अहिले सुते पनि सुत्नु हो, पछि सुते पनि सुत्नु हो, सुत्न देऊ न सानो, भर्खर त निदाएको छु भन्दै मलाई तान्नुभयो। पागल, त्यसो भनेर हुन्छ, उठ्नु जानु छिटो, कसैले देख्यो भने बेइज्जत हुन्छ भनेर बल्ल बल्ल फकाई फकाई उठाएँ। हुन देऊ न त, धेरै गरे के गर्लान् त, तिमीलाई 2 थप्पड हान्लान्, मलाई 4 थप्पड हान्लान्, अति नै गरे एकअर्काको बिहे गराइदेलान् भन्दै जिस्काउनु भयो। अनि मैले भने, त्यति सजिलो छ नि है बिहे गरेर लानलाई, खुरुक्क उठेर जाने त्यहाँ, यस्तो बदनाम भएर बिहे गर्नु छैन मलाई तपाईँसँग, म त इज्जतले शानले भित्र नै हो तपाईँको घरमा जेठी बुहारी बनेर। हुन त हो है, मेरो घरको जेठी बुहारी पो हौ त भन्दै उठेर जानुभयो। फेरि ढोकामा पुगेपछि के सम्झिनुभयो, फर्केर आउनुभयो। मलाई डर लाग्यो, ऊ कोहीसँग डराउँदैन थियो। अब यो मान्छेको दिमागमा के खुरापाती आयो, आज त फसे फसे भन्ने जस्तो लागेको थियो। मैले यस्तो निडर मान्छे त कहीँ देखेको थिइनँ। अनि डराउँदै सोधेँ, के भयो? उहाँले आएर मलाई एक चुम्बन दिएर जानुभयो। म भने त्यस्तै डराइरहेँ अनि सुतेँ। पहिलोचोटि जस्तो त्यो दिन त्यति धेरै गाह्रो भएन। अलिअलि त गाह्रो भइरहेको थियो, तर त्यस्तो विधि गाह्रो भएन। दैनिक जस्तो बिहान उठेँ, रुमको झ्याल खोलेँ र बेड मिलाएँ। बेड मिलाउने क्रममा मैले मेरो लुगा झुन्ड्याउने ह्याङ्गरमा उहाँको बेल्ट भेटेँ। अब परेन त मलाई फसाद, अब यो कहाँ लगेर लुकाउनु? घरबाट बेल्ट बोकेर जाँदा पनि केमा हालेर लानु? जसको रुममा चाहिँ दिदीभाइ मम्मीको बास हुन्छ, उसैको रुममा यत्रो ठुलो काण्ड फेला परेको छ। तैपनि मेरो रुममा एउटा ट्याङ्का थियो, त्यसमा म केही इम्पोर्टेन्ट कुराहरू राख्थेँ। त्यो ट्याङ्कामा राखिदिएर कहिले ताल्चा नलाउने मान्छे त्यो दिन ताल्चा लगाइदिएँ। त्यति गरेपछि त कसैले खोज्दैन। मैले फोन गरेर भने, यस्तो उपद्रो काम गर्ने हो? उहाँलाई पनि घर गएपछि याद आएछ, कल गर्न लाग्नु भएको थियो अरे, फेरि सुतिसक्यो उनी भनेर नगरेको रे। सरी कान्छी, बिर्सिएछु, अब नेक्स्ट टाइम आउँदा लिएर जान्छु नि। अनि मैले भने, नेक्स्ट टाइम रे? लाज हुँदैन जे पनि बोल्ने? खुरुक्क कहाँबाट लिएर जाने हो, कसरी लिएर जाने हो, लिएर जाने? तपाईँको त्यो बेल्टले गरेर मेरो जिन्दगी जान्छ। कस्तो डर छिरुवा मान्छे होला भन्दै फोन काट्नुभयो। यसरी हाम्रा दिनहरू बितिरहेका थिए। त्यसपछिका दिनहरूमा उहाँको व्यवहारमा केही परिवर्तन आएको जस्तो महसुस भएको थियो। त्यही दिनदेखि भने होइन, त्यसको 10-15 दिन जतिपछि त्यति धेरै वास्ता नगर्ने, फोन पनि नगर्ने। मेरो एसएलसी सुरु भयो। म होस्टेल गएँ। म होस्टेलमै बस्ने भए पनि म धेरै जस्तो प्राय घरै बस्थेँ। 10 दिन होस्टेलमा बस्यो भने 20 दिन घर बस्थेँ। मेरो एसएलसीको सुरुको दिन उहाँ आउनु भएको रहेछ हाम्रो सेन्टर परेको ठाउँमा। अनि उहाँले मलाई यसरी चिट लुकाएर लैजाऊ भनेर सिकाउँदै हुनुहुन्थ्यो। मैले उहाँलाई हेरिराखेँ। बुबा आमा दिदीभाइ कसैको डर नमान्ने मान्छे, कुनै ठाउँमा कसैको टेन्सन नगरेर अँगालो मार्न खोज्ने मान्छे। त्यो मान्छेले मेरो हातसम्म पनि छुन खोजेन। आज कसैले देख्यो भने के भन्ला रे? म त एकछिन चकित भएँ, केही भनिनँ। ल म जान्छु भनेर गेस पेपर त्यहीँ फालिदिएँ र रित्तोभित्र पसेँ। के सोच्नै सकिरहेको थिइनँ, कहाँबाट सुरु गरौँ, के सुरु गरौँ। क्लासमा सधैँ राम्रो नम्बर ल्याएर पास हुने म एसएलसीमा विषय लाग्ने त पक्का भइसकेको थियो। आफूले आफूलाई सम्झाएँ, केही भन्नु छ, केही गर्नु छ, अरू जे कुरा गर्ने हो सोच्ने हो होस्टेलमा रुममा गएर गर्ने। अहिले इक्जाम they, यो तेरो आफ्नो जिन्दगीको सवाल छ, तैँले यहाँ बिगारिस् भने तेरो जिन्दगी बिग्रन्छ। र आफ्नो बाबाको त्यो निर्दोष अनुहार सम्झेँ जसले ममा ठुलो सपना देख्नु भएको थियो। आधा घन्टा त गइसकेको थियो, मसँग जम्मा 1.5 घन्टा बाँकी थियो। इक्जाम हलमा पसेपछि 2 घन्टा पनि कति छिटो बिते जस्तो लाग्ने। त्यो दिन किन बितेन जस्तो भइरहेको थियो। त्यही पनि सबै दिमागबाट निकालेर सर क्वेसन पढेँ अनि लेख्न सुरु गरेँ। दायाँ बायाँ केही सोचिनँ। 1.5 घन्टामा पासबाट पनि माथि नम्बर आउने जति लेखिसकेको थिएँ र कपी बुझाएँ। होस्टेलको सबै केटीहरू हिँडेर जाने भएर म पनि हिँडेरै आएको थिएँ। आउँदाखेरि हाँस्दै बोल्दै आएको म जाँदाखेरि कोहीसँग नबोलिकन सरासर हिँडिरहेँ। इक्जाम हलमा पसिसकेपछि 2 घन्टा पनि कति छिटो बित्यो जस्तो लाग्ने। त्यो दिन किन बितेन जस्तो भइरहेको थियो। त्यही पनि सबै दिमागबाट निकालेर सर क्वेसन पढेँ अनि लेख्न सुरु गरेँ। दायाँ बायाँ केही सोचिनँ। 1.5 घन्टामा पासबाट पनि माथि नम्बर आउने जति लेखिसकेको थिएँ र कपी बुझाएँ। होस्टेलको सबै केटीहरू हिँडेर जाने भए, म पनि हिँडेर जाने भएँ। बिहान आउँदा हाँस्दै बोल्दै आएँ कि म बेलुका जाने बेलामा कोहीसँग बोलिनँ। सोधेको प्रश्नको उत्तर पनि दिइनँ। साथीहरू भन्दै थिए, तिमी त ट्यालेन्ट छौ, सबै लेख्यौ होला नि। मैले भने, नाइ यार, म त फेल हुन्छु होला।
साथीहरू मरिमरि हाँसे, भन्न पनि यस्तो मान्छेले भनिरहेको छ कि जो क्लासको टपर छ। मैले भने, सधैँ टपर भएर पनि हुँदैन नि, तिमीलाई त सबै आउँथ्यो होइन र कसरी लेखेनौ? त्यस्तै भयो, टाइम नै पुगेन लेख्दा लेख्दै। जोक नगर न, त्यति छिटो लेख्ने मान्छेले भन्दै साथीहरूले भने। रिजल्ट आएपछि हेरौँला नि भनेर चुप लागे। कोहीसँग पनि त्यति धेरै बोलिनँ। त्यतिकैमा एउटा दाई बाइक लिएर आउनुभयो। बाइकको हर्न लगाउँदै भन्नुभयो, जाने हो तिमी, पुर्याइदिउँ? मलाई थाहा थियो त्यो दाईले मलाई मन पराउनुहुन्छ भनेर। उहाँले प्रेम प्रस्ताव पनि राख्नु भएको थियो। मैले उहाँको प्रेम प्रस्ताव अस्वीकार गरेको थिएँ। मलाई धेरै मान्छेहरूले प्रेम प्रस्ताव राखेका थिए। म एकछिन सोचमग्न भएँ। उहाँले भन्नुभयो, केही सोच्नु पर्दैन, जाने भए पुर्याइदिन्छु। उहाँ दाई चाहिँ हामीभन्दा एक ब्याच माथि हुनुहुन्थ्यो। उहाँलाई ब्याग लागेको कारणले हामीसँगै एसएलसी दिन आउनुभएको थियो। मैले केही सोचिनँ र उहाँसँग गएँ। उहाँले मलाई के के सोधिरहनु भएको थियो। मलाई उहाँको कुरामा ध्यान नै थिएन। मैले सिर्फ ए हो र ए मात्र भनिरहेको थिएँ। सायद उहाँलाई नै लाग्यो होला केही पिर परेको छ भनेर, त्यही भएर त्यति धेरै केही पनि सोधपुछ गर्नु भएन। उहाँले मलाई स्कुलको गेट अगाडि झारिदिनु भयो। हाम्रो स्कुलमा नै एसएलसी चलिरहेको थियो। सबैजना निस्कँदै थिए। म छिटो आइपुगेको थिएँ। मैले दायाँ बायाँ कसैलाई नहेरिकन त्यहाँबाट कुद्दै कुद्दै होस्टेलमा गएँ। सबैजनाले मलाई नै हेरिरहेका थिए। मैले कसैको वास्ता गरिनँ र होस्टेलमा सबैभन्दा सुरुमा खाना खाने म, भोक लाग्ने सबैभन्दा धेरै। मलाई त्यो दिन होस्टेलको आन्टीले खाना खान बोलाउँदा पनि पछि खान्छु भनेर रुममा गएँ। रुमभित्रबाट लक गरेँ, दराजबाट मोबाइल निकालेँ, लुकाएर राख्नु पर्थ्यो मोबाइल। अनि उहाँलाई सिधै फोन गरेँ। उहाँको फोन रिसिभ भएन। उताबाट म्यासेज आयो, म बोर्डिङमा छु सानो, फ्री भएपछि गर्छु। मैले त भुलेछु उहाँ बोर्डिङमा हुनुहुन्छ भनेर। उहाँले भनेको जस्तै बेलुका उहाँले कल गर्नुभयो, सोध्नुभयो, कान्छी भन त कस्तो भयो तिम्रो इक्जाम? मैले उहाँको केही उत्तर नदिकन सिधै सोधेँ, किन यस्तो गरेको? यस्तो भन्नाले कस्तो? मैले केही बुझिनँ त। उहाँले भन्नुभयो, किन मबाट टाढा हुन खोजेको? मैले के गल्ती गरेर? त्यस्तो केही पनि होइन, तिमी गलत नबुझ न, म तिमीलाई भोलि इक्जाम दिने ठाउँमा पुर्याइदिन्छु ल। मैले हस् भनेर फोन काटेँ। मैले बेकारमा नराम्रो सोचेछु, मानिसको जिन्दगी हो, कहिलेकाहीँ उतार चढाव आइहाल्छ नि भन्ने जस्तो लाग्यो। केही बेर भोलिको इक्जामको तयारी गरेँ अनि खाना खाएर सुतेँ। भोलिपल्ट बिहान 5 बजेदेखि फोन लगाएको उहाँले न फोन उठाउनु भयो न म्यासेजको रिप्लाई गर्नुभयो। म फेरि निराश भएँ र सोच्न लागेँ, उहाँले किन यस्तो गर्नुभयो? उहाँलाई थाहा थियो यो मेरो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण क्षण हो भनेर। यही बेलामा उहाँले मलाई यस्तो घात गर्नुपर्ने थियो र। हिजोको नि इक्जाम राम्रो भएन, आजको पनि यस्तो भए। गएँ, इक्जाम दिएँ, फर्केर आएँ। खाना पनि खान मन लागेन, त्यति साह्रो पढ्न पनि मन लागेन। त्यतिकैमा सुतेँ र त्यो राति मलाई एक्कासी ज्वरो आयो। इक्जाम दिन जान सक्ने जस्तो अवस्था पनि भएन। त्यत्रो लामो बाटो कसरी जानु, अरू बेला जस्तो होइन। यो भनेको जिन्दगीभरको मेहनत थियो। र होस्टेल वार्डेन म्यामको श्रीमानले इक्जाम हलसम्म पुर्याइदिनु भयो। जसोतसो इक्जाम दिएर आएँ र साँझ परेपछि होस्टेलको छतमा जान्थेँ अनि उहाँको कलेजमा हेरिरहन्थेँ। मेरा यी आँखा उहाँको कलेजमा हेरेर कहिले पनि थाक्दैनथे। एसएलसी भएको कारणले उहाँको कलेज लागेको थिएन। दिनमा उहाँको एक कल न एक म्यासेज केही आएन। इक्जाम सकियो, म घर गएँ। घर गएको केही बेरपछि उहाँलाई देखेँ। उहाँ मेरो घरको बाटो हुँदै जानुभएको थियो। सधैँ बाइकमा जाने मान्छे त्यो दिन हिँड्दै जानुभएको थियो। पछि थाहा पाएँ त्यो दिन फिल्डमा गेम रहेछ। उहाँले एकचोटि पनि मेरो घरमा हेर्नु भएन। मैले भने उहाँलाई मेरो आँखाले जहाँसम्म ठम्याउँछ त्यहाँसम्म हेरिरहेँ। थाहा छैन उहाँमा यो परिवर्तन कसरी आयो। र मेरो एउटा साथी थिए, ऊ मेरो गाउँको साथी थिए। ऊ मभन्दा माथिल्लो ब्याचकी थिए। उसले पनि त्यही बोर्डिङ पढाउँथे जुन बोर्डिङ उहाँले पढाउनुहुन्थ्यो। मैले उसलाई सोधेँ, त्यो उहाँ हुनुहुन्छ नि, के छ आजभोलि उहाँको खबर? त र उहाँ त एउटै बोर्डिङमा पढाउनु हुन्छ होइन क्यारे? तँलाई त उहाँको बारेमा सबै थाहा होला नि भन्दै सोधेँ। उसले भने, तँभन्दा एक वर्ष एसएलसी अगाडि दिएको भएर सबै कुरा थाहा छैन जस्तो गर्छिस् कि क्या हो? मैले एसएलसी दिनुभन्दा अगाडि तँसँग कोचिङ स्कुलसँगै जान्थेँ, तँलाई पर्खेर लान्थेँ। सिधै भन्न, उसको बारेमा जान्न मन लाग्यो अनि आजभोलि तँलाई वास्ता गरेको छैन भनेर। मलाई वास्ता गरेको छैन, तँलाई कसरी थाहा भयो? उसले भने, तेरो अनुहार हेरेर। उसले भने, तेरो अनुहार हेरेर। सधैँ तेरो अनुहार हँसिलो रसिलो हुन्थ्यो, आजभोलि कति निराश भएको छ। अनि मैले भने, तँलाई थाहा छ त मलाई वास्ता नगर्नुको कारण के हो? उसले भने, किन थाहा नहुनु, त्यही बोर्डिङको विद्यार्थीलाई मन पराउँछ, त्यो केटीले पनि मन पराउँछ, एकअर्कामा पागल भइसके तिनीहरू।
मलाई विश्वास लागेन। नचाहिने कुरा नगर, हावा कुरा गर्छेस्। उसले भने, हेर केटी, त विश्वास गरे गर, नगरे नगर, सत्य यही नै हो। एउटी केटी मान्छे न परेमा सबैभन्दा सुरुमा यो सोधे कि ओए कति छ त्यो, मभन्दा राम्री छे? सुरुमा त्यही जान्न मन लाग्यो। उसले भने, त तेरो ठाउँमा राम्री छेस्, उसको ठाउँमा ऊ राम्री छे, तर ऊ मधेसी जातको भए पनि हामी जस्तै बाहुन छेत्री जस्तै छे र उनीहरू एकअर्कालाई माया गर्छन्। र मैले भने, उसले पनि त्यो केटीलाई माया गर्छ र? ऊ भन्दै थिए, कस्तो कुरा गर्छेस् केटी, माया रे, यहाँ कुरा कहाँ कहाँसम्म पुगिसक्यो। मैले भने, कुरा कहाँ कहाँसम्म पुगिसक्यो भन्नाले के भएर भन् त? उसले भने, सँगै खाजा खान जाने, सँगै आउने, एकछिन छुट्दैनन्, स्कुलभरि सबलाई थाहा छ, मम्मी बाबालाई पनि थाहा छ। ऊ यस्तै भन्दै थिए र मैले उसको कुरा बिचमै काटेर मलाई उसको फोटो ल्याइदिन सक्छेस्? यति गरिस् भने म तेरो गुण जिन्दगीभर बिर्सिन्न, जसरी भए पनि मलाई त्यसको फोटो ल्याइदिन। उसले भने, पक, म कोसिस गर्नेछु। 2-3 दिनपछि उसले त्यो केटीको फोटो ल्याइदिए। राम्री थिए केटी, उहाँ राम्री केटी डिजर्भ गर्नुहुन्थ्यो। पछि त मन लागेको हो, उहाँ होइन। आफूले आफूलाई सम्हाल्न धेरै गाह्रो पर्यो। मैले त मनदेखि माया गरेको थिएँ, उहाँले पनि गर्नुभएको थिएन भनेर कसरी विश्वास गरौँ, जसले मेरो सानो सानो कुराको पनि केयर गर्नुहुन्थ्यो। यतिकै दिन बित्दै गयो अनि मलाई एउटा बोर्डिङबाट अफर आयो, तर केही समयको लागि मात्र। त्यो बोर्डिङको मिस मेरो दिदी नै पढ्नुहुन्थ्यो। हुन त गाउँको, तर मलाई आफ्नै बहिनी जस्तो गर्नुहुन्थ्यो। उहाँको इक्जाम परेको कारणले उहाँ 15 दिन जति छुट्टीमा बस्नु परेकोले उहाँले मलाई सजेस्ट गर्नुभएको थियो। केही दिन भए पनि पढाउन जा उहाँले भन्नुभएको थियो र प्रिन्सिपल सरले मलाई भेट्ने कुरा राख्नुभयो र म बोर्डिङ गएँ र फिक्स गरेँ पढाउन जान्छु र म भोलिपल्टदेखि नै पढाउन गएँ। त्यो दिन मलाई बोर्डिङमा मन लगाउन निकै गाह्रो भयो, तर बिस्तारै बिस्तारै बानी पर्दै गयो। म बोर्डिङमा बच्चाहरूसँग रमाउन थालेँ। जति बेलासम्म बोर्डिङमा हुन्थेँ त्यति बेलासम्म त म सबै कुरा बिर्सन्थेँ। जब बोर्डिङबाट निस्कन्थेँ झलझली याद आउँथ्यो। कहिलेकाहीँ त बाटोमा देखेको नि हुन्थेँ, तर बोलाउने हिम्मत गरिनँ। अर्काको भइसकेको मान्छे भन्ने जस्तो लाग्थ्यो र बोर्डिङबाट आउँदाखेरि म मार्कर लिएरै आउँथेँ र जुन दिन मैले उहाँलाई नम्बर मागेको थिएँ त्यही घरमा गएर त्यो घरको भित्रभित्रभरि बाहिर पिल्लरभरि उहाँको र मेरो नाम जोडेर लेखिदिएँ। पागलै भइसकेको थिएँ म। थाहा छैन मैले गलत गरेँ या सही गरेँ अर्काको कुरा सुनेर। बोर्डिङ पढाउन थालेपछि मेरो दिमागमा नयाँ नयाँ कुराहरू आयो र मैले त्यो दिदीलाई सबै कुरा सेयर गरेँ जुन दिदीले मलाई बोर्डिङमा पढाउनलाई अफर दिनुभएको थियो। उहाँ कहिलेकाहीँ आउनुहुन्थ्यो, अहिले कस्तो पढाइरहेको छु भनेर मलाई सिकाउनलाई। अनि उहाँले अरूको कुरा नसुन, एकचोटि फेस टु फेस बसेर कुरा गर, उसलाई पनि त तिम्रो कुनै न कुनै कुराले मन दुखेको हुनसक्छ। अरू कहीँ भेट्ने सम्भावना थिएन र मलाई काम त चाहिएको थियो। त्यो ठाउँ मेरो घरको मेरो कोठा बाहेक अरू कहीँ थिएन। बस यही प्रतीक्षा थियो। मम्मी कहीँ जानुहुन्छ कि कहिले जानुहुन्छ, जति सक्दो छिटो गएर राम्रो। त्यसपछि मम्मी पनि एक दिन उहाँको मामा घर जानुपर्ने काम भयो। भगवान्ले जुराइदिनु भयो कि संयोग परेको, जे भए पनि म खुसी भएँ। मसँग बहाना पनि थियो। उहाँको बेल्ट मेरो रुममा थियो। मैले कल गरिनँ, म्यासेज छोडिदिएँ, बेल्ट लिन आउनुहोला, आज घरमा कोही पनि छैन र बेल्ट लिएर जानुहोला। समय त उहाँलाई भन्न जरुरी नै थिएन, कति बेला आउने र कति बेला जाने उहाँलाई थाहा थियो र उहाँ मेरो अगाडि आएर मलाई मिसकल गर्नुभयो। म पनि बाहिर निस्केँ। बत्ती बलेको पनि निभाउने मान्छे म त्यो दिन बाहिरको बत्ती बाल्दिएँ। उहाँले भन्नुभयो, के गरेको निभाउन, कसरी आउनु र? मैले बत्ती निभाइदिएँ। मनभरि पीडा र आँखाभरि आँसु लिएर बसेको थिएँ। उहाँ आउनुभयो र मेरो रुममा जानुभयो। म पनि बार्दलीमा बसेको थिएँ। रुममा गएँ, रुमको ढोका लगाएँ, बत्ती बालेँ र झ्याल पनि बन्द गरेँ अनि ट्याङ्काबाट बेल्ट निकालेँ र दिएँ, लिनुहोस्, तपाईँको नासो मसँग छुटिएको थियो। उहाँले त्यो बेल्ट छुनु पनि भएन र मलाई सिधै अँगालो मार्नुभयो। म पनि भरिएर बसेको थिएँ, आँखाभरि आँसु भए, बेल्ट भुइँमै झऱ्यो। मैले पनि अँगालो मारेँ। एकछिन त मैले सबै बिर्सेको थिएँ। थाहा छैन उहाँलाई देखेपछि किन म सबै कुरा बिर्सन्थेँ। एकछिनपछि जल्यास्स भएँ अनि सोधेँ, त्यो फलाना नामको केटी को हो? उहाँले सहजै जवाफ दिनुभयो, मेरो विद्यार्थी हो। विद्यार्थी मात्र रे? मैले उहाँको मोबाइल मागेँ र मोबाइल चेक गरेँ। यतिका समयसम्म कहिले पनि मैले उहाँको मोबाइल छोएको पनि थिइनँ र कहीँ पनि त्यो मान्छेको नामै देखिनँ। कुनै पनि नम्बर त्यस्तो तरिकाले सेभ भएको थिएन कि जुन मलाई शङ्का होस्। ग्यालरीमा गएँ, फोटो देखेँ अनि को हो त यो?
त्यही त भने त विद्यार्थी हो, जिस्किरहेको थिएँ ट्युसनमा अनि फोटो खिचिदिएको मैले, मेरो विश्वास गर न, त्यस्तो केही छैन, उहाँले यसै भन्नुभयो। मैले उहाँको विश्वास पनि गरेँ। त्यसपछि कुरा समाधान भयो र हामी एकअर्कामा फेरि हरायौँ। फेरि हामी फिजिकल भयौँ। त्यसपछि उहाँ त्यहाँबाट जानुभयो। फेरि हाम्रो कुराकानी नर्मली जस्तो हुन थालेको थियो र मलाई राम्रो सल्लाह दिने दिदी पनि खुसी हुनुहुन्थ्यो। अनि 15 दिनलाई भनेर पढाउन गएकोमा त्यहाँको प्रिन्सिपललाई मैले पढाएको राम्रो लागेछ र त्यहीँ पढाउन भन्नुभयो र मैले पनि त्यहीँ पढाउन थालेँ। एक दिन उहाँ त्यो बोर्डिङमा आउनुभयो जुन बोर्डिङमा म पढाउँथेँ। मित्र प्रिन्सिपलसँग के के कुरा गर्नुभयो, निकै बेरपछि जानुभयो। मेरो क्लासमा हेरेर र मलाई हेरेर जानुभयो हाँस्दै। त्यति बेलासम्म राम्रै थियो। यसरी हाम्रो दिनहरू बितिरहेका थिए। फेरि त्यस्तै 20-22 दिनपछि उहाँलाई के भयो, कलको रिप्लाई पनि गर्नु भएन र म्यासेजको रिप्लाई पनि गर्नु भएन। पहिला मलाई तिमीले म्यासेज कल गरेनौ भन्नुहुन्थ्यो, तर म पागलसरी उहाँलाई म्यासेज गरिरहेँ। अहिले उहाँले केही रेस्पोन्स नै गर्नु भएन, न त उहाँ भेटिनु भयो। केही समयको अन्तराल यसरी नै चलिरह्यो। मेरो मेन्स रोकियो। म जुन दिन मेन्स हुनुपर्ने थियो त्योभन्दा एक हप्ता अगाडि गइसकेको थियो। म त झन् पागलसरी भएँ, कल गर्दा कल पनि लागेको थिएन। एक दिन त्यो दिदीले देख्नु भएछ उहाँलाई, त्यहाँ अगाडिबाट जानुहुँदै रहेछ र भन्नुभयो अहिले कल गर त यहीँबाट जानुभएको छ। र मैले देखेँ उहाँले हामीलाई देख्नु भएको थिएन। मैले त्यति बेला फोन निकालेर कल गरेँ, उहाँले मोबाइल हेर्नुभयो तर खल्तीमा राखेर हेर्नुभयो उहाँले। मैले पढाएको बोर्डिङमा हेर्नुभयो, उहाँले मलाई देख्नुभएको थिएन। म र त्यो दिदी त्यहाँबाट लुकेर हेरिरह्यौँ। म झन् टुटेँ। दिदीले भन्नुभयो, के गरिस् नानी तैँले यस्तो, किन यस्तो गरिस्, अब तेरो जिन्दगी बर्बाद भयो। मैले उहाँलाई म्यासेज चाहिँ गरेको थिइनँ। सायद त्यति बेला मैले म्यासेज गरेको भए उहाँले फोन गर्नुहुन्थ्यो कि। फेरि प्रत्येक महिना आफैले सोध्ने मान्छे त्यो महिना वास्तै गर्नु भएन। उहाँलाई पनि लाग्यो होला अस्ति अस्तिचोटि त भएन, योचोटि के हुन्थ्यो र। अनि मैले बोर्डिङ पढाउन पनि छोडिदिएँ। एसएलसीको रिजल्ट पनि आइसकेको थियो, म पास पनि भएको थिएँ। अब कलेज पढ्ने बेला आएको थियो। मलाई त्यो गाउँ त्यो ठाउँमा बस्न मन लागेन। म दोधारमा थिएँ। पेटमा बच्चा लिएर कसरी चाहिँ पढ्नु, के गर्ने, कसो गर्ने। मैले बच्चा फाल्न पनि खोजेँ, तर फेरि अन्तरात्माले त्यो बच्चाको आवाज सुन्यो। हुन त त्यो बच्चाको के गल्ती थियो र, हामीले पहिला सजग हुनुपर्ने थियो। मैले त्यो बच्चा नफाल्ने निर्णय गरेँ। कलेज जोइन भएँ, होस्टेल बसेँ। होस्टेलमा 11 पढ्नेलाई राख्ने चलन थिएन, तर म होस्टेल बसेँ। एक दिन दुई दिन हुँदाहुँदै महिना दिन नागिसकेको थियो। उहाँको न फोन लाग्थ्यो। अनि एक दिन मैले उहाँलाई म्यासेज गरेँ, बाबा I am pregnant. जबकि मोबाइल स्विच अफ थियो भने म्यासेज कसरी हेर्नुहुन्थ्यो। एक दिन मेरो दिमागमा एउटा कुरा याद आयो। एउटा केटाले मलाई मरिहत्ते गर्थ्यो। उसले मलाई पाएन भने या म अरू कसैसँग बिहे गरेर गएँ भने उसले कि मार्छु कि आएर उठाएर लान्छु भनेको थियो। यता टिचरजी नबोल्दाखेरि उहाँले फोन नगर्दा म उहाँसँग बोल्थेँ, नर्मल हिसाबले नै बोल्थेँ र मैले उसलाई एक दिन फोन गरेँ, के तपाईँ मसँग बिहे गर्न चाहनुहुन्छ? उहाँले भन्नुभयो, किन नचाहनु, म त्यही दिनको त पर्खाइमा थिएँ, कहिले माग्न आऊ? मैले यसो सोचेँ, माग्न आएपछि एक डेढ महिना यताउता जान्छ। मलाई एक एक दिन पनि डराएर बाँच्नु परेको थियो। मैले भने, भगाएर लानुहुन्छ भने लानु, नभए माग्न त नआउनु। उहाँले सहजै स्वीकार्नुभयो र लिन आउनुभयो र म उहाँसँगै गएँ। यो प्रक्रिया यति छिटो भएको थियो कि म आफै सपना हो कि विपनामा थिएँ। उहाँसँग गइसकेपछि मलाई उहाँसँग शारीरिक सम्बन्ध गाँच्नु थिएन। उहाँले मसँग सम्पर्क गर्न खोज्दाखेरि पनि पहिले बिहे गर्नु भनेर टारेँ मैले। यसरी नै उहाँले मलाई भगाएर लगेको पनि करिब 10 दिनपछि हाम्रो बिहे भयो। यत्रो दिन त टारेको थिएँ, अब त्यो रात कसरी टार्नु? मेरो मनले हरपल उहाँलाई नै सम्झिरहन्थ्यो, तर सम्झेर के गर्नु, पेटमा एउटाको बच्चा र सिउँदोमा अर्कोको सिन्दुर लिएर बस्नु परेको थियो। फेरि म उहाँसँग फिजिकल नभएर पनि त सम्भव थिएन, त्यही भएर मन नलागी नलागी भए पनि फिजिकल भएँ। मिन्स त मैले गएको 2-3 दिनमै भयो भनेको थिएँ र उहाँलाई शङ्का हुने त कुरै भएन। मलाई साँचो बोलेर बदनाम हुनु थिएन। मलाई थाहा छ हाम्रो समाजले कस्तो नाम दिन्छ भनेर। मलाई जिउँदै मर्नु थिएन। मलाई मेरो बाबाको शिर निहुर्याउनु थिएन। शिर त मैले उहाँको निहुर्याइसकेको थिएँ, जान अन्जानमा कोहीसँग मायामा परेर। मेरो बाबाको शिर जसरी ठाडो पारेर हिँड्नुहुन्छ, जसरी छाती चौडा पारेर हिँड्नुहुन्छ, मलाई उहाँको छाती गर्वका साथ हेर्नु थियो।
मेरो एउटा सानो गल्तीले उहाँको जिन्दगीभरि कमाएको मान, इज्जत, प्रतिष्ठा सबै डुब्थ्यो। त्यही भएर मैले यो कुरा कसैलाई नभनिकन बस्ने निर्णय गरेँ। त्यो घर प्रवेश गरेको एक महिनापछि मैले म प्रेग्नेन्ट भएको भनिदिएँ। मलाई खाना मन नलाग्ने वा वाकवाकी लाग्ने भइरहेको थियो। त्यस्तो त पहिला पनि हुन्थ्यो, तर म जबरजस्ती खान्थेँ उहाँहरूको अगाडि। घरमा खुसीको माहौल भयो। कोही भन्दै थिए कति हतार भएको आउन नपाइकन बुढी बोकी छि। र मेरो श्रीमानले पनि अहिले यो बच्चा नराखौँ, यो बच्चा फालिदेऊ, पछि बिस्तारै पाउला भन्नुभयो। म त्यही बच्चा फाल्नको पिरले उहाँसँग आएको थिएँ र मैले उहाँलाई सम्झाइ बुझाइ गरेँ अनि उहाँ मान्नुभयो र हामीले बच्चा राख्ने निर्णय गऱ्यौँ। सुरुको केही महिना म एक्लै अस्पताल गएँ, आफै चेक गरेँ आएँ, किनभने त्यो बच्चा 1-1.5 महिना अगाडि नै मेरो पेटमा आइसकेको थियो। कसैले सुइँको पनि पायो भने म त मर्नु न बाँच्नुहुन्थेँ। दिनहरू त्यत्तिकै बित्दै गयो। मैले पनि नयाँ सिम लिएको थिएँ, नयाँ फेसबुक, सबै कुरा नयाँ नै थियो। र केही महिनापछि उहाँ गाउँमा आउनुभएछ अनि मेरो मम्मीलाई मेरो बारेमा सोध्नु भएछ अनि मेरो नम्बर माग्नु भएछ। मेरो मम्मीले हामीसँग कन्ट्याक्ट हुँदैन, हामीसँग त्यति बोल्दैन भनिदिनु भएछ। हुन पनि म भागेर बिहे गरेको थिएँ, सिम नयाँ भइसकेपछि कसरी कन्ट्याक्ट हुनु। म मेरो हजुरआमासँग चाहिँ बोल्थेँ र मेरो मम्मीले मेरो हजुरआमासँग नम्बर लिएर मलाई सोध्नुभयो। फलाना बाबुले सोध्नु भएको थियो, नम्बर नै माग्नु भएको थियो, देऊ कि के गरौँ? मलाई नराम्रो लाग्यो, यत्रो समय कहाँ जानुभएको थियो रे त, अब अहिले आउनुभयो, इन्डिया जानुभएको रहेछ, त्यस्तै व्यवहारमा फस्नु भएछ। मैले सहजै अस्वीकार गरिदिएँ, पर्दैन नदिनु। र मैले भागेर बिहे गरेको 3 महिनापछि मेरो माइतीमा बोलाउनु भयो। मैले पहिला सोधेँ उहाँ हुनुहुन्छ कि हुनुहुन्न गाउँमा? मम्मीले हुनुहुन्छ भन्नुभयो। त्यसो भए म अहिले आउँदिनँ, उहाँ नभएको बेलामा आउँछु भने। 2-4 दिनपछि उहाँ गाउँबाट बाहिर जानुभएछ अनि हामी गयौँ। धेरै दिन बसेनौँ र फर्केर आयौँ। दिनहरू यस्तै गरी बित्दै गयो। मैले छोरीलाई जन्म दिएँ। छोरी जन्माइसकेपछि सुत्केरी बस्न जाने कुरा भयो। फेरि सोधेँ उहाँ त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न? मम्मीले हुनुहुन्न, खोइ कता इन्डियातिर जानुभएको छ क्यारे भन्नुभयो र म गएँ। धेरै दिन पनि माइती बसिनँ, फर्केर घरै आएँ। उहाँलाई पनि थाहा रहेछ त्यो उहाँकै बच्चा हो भनेर। जबसम्म उहाँ घर आउनुभएको थियो तबसम्म धेरै ढिला भइसकेको थियो। दिनहरू यस्तै बित्दै गए। म मेरो श्रीमानसँग खुसी हुँदै गएँ र मैले माया गरेको मान्छे मेरो टिचरजी, मलाई माया गरेको मान्छे मेरो श्रीमान, आफूले माया गरेको मान्छे त पाइनँ तर आफूलाई माया गर्ने मान्छे पाएँ। र 2 वर्षपछि उहाँ कसो कसो मेरो कन्ट्याक्टमा आउनुभयो र सोध्नुभयो, सानो त्यो मेरो छोरी हो नि। मैले सहजै अस्वीकार गरिदिएँ, नाइ होइन। अनि कसको त? उहाँको प्रश्न थियो। मैले भने, कस्तो प्रश्न हो यो, जोसँग विवाह गरेको छु उसैको। उहाँले म मान्दै मान्दिनँ भन्नुभयो। मैले भने, नमानेर के गर्नुहुन्छ र? उहाँसँग सामान्य भनाभन पनि भयो र त्यस भनाभनसँगै त्यसपछि फेरि उहाँसँग म कन्ट्याक्टमा रहेँ। हाम्रो निकै समयदेखि कुराकानी भइरहेको थिएन। धेरैजसो त उहाँ गाउँमा हुँदाखेरि म छोरी लान्न थिएँ, एक्लै जान्थेँ। तर एक दिन उहाँ गाउँमै हुनुहुँदो रहेछ। थाहा भएन मैले छोरी लिएर गएको थिएँ। उहाँले म छोरीसित आएको थाहा पाउनु भएछ र उहाँले छोरीलाई मेरो बहिनीसँग हिँडेको देखेर बोलाउनु भएछ। धन्न मैले छोरीलाई कसैको हातको केही नखानु भनेको थिएँ, त्यही भएर मैले र उसको बाबाले बाहेक अरू कसैले दियो भने पनि मलाई सोधेर खान्थे र ऊ छेउमा पनि गइनछे। पहिले पहिले भनेको थिएँ, मामा घरमा त धोक्रो बुढो आउँछ, धोक्रोभित्र हाल्छ अनि लिएर जान्छ। अनि यो धोक्रे बुढो आयो, मलाई फकाएर बोलायो भन्दै डराउँदै घर आए। अनि मैले बहिनीलाई सोधेँ, उसले सबै कुरा भनी। मैले भने त्यो एरियामा लग्दै नलैजा। उहाँ मसँग बोल्न खोज्नुहुन्थ्यो, म बोलिनँ। मेरो मन दुखेको थियो, तर कता कता माया त म पनि गर्थेँ कि झैँ लाग्थ्यो। म कुनै पनि माध्यममा उहाँसँग कनेक्ट थिइनँ। एक दिन उहाँको बर्थडे रहेछ, उहाँको बहिनीले पोस्ट गर्नुभएको रहेछ र मैले कहिले पनि उहाँको बर्थडे आजको दिनसम्म र मैले कहिले पनि उहाँको बर्थडे विस गरेको थिएन विवाहपछि। त्यो पहिलोचोटि थियो। सबैभन्दा सुरुमा मैले नै विस गरेँ। उहाँले त्यो कमेन्ट देख्ने बित्तिकै रिक्वेस्ट पठाउनु भयो। मैले पनि एक सेकेन्ड नलाइकन एक्सेप्ट गरेँ र उहाँसँग त्यो दिन मैले निकै लामो कुरा गरेँ र मलाई लाग्यो उहाँको अधिकारको कुरा हो, उहाँको यो सन्तान हो भनेर भन्नलाई मैले भन्नुभन्दा अगाडि नै उहाँले मेरो बोल्ने तरिका देखेर थाहा पाइसक्नु भएको थियो र मैले उहाँलाई प्रमिस खानु एउटा कुरा भन्छु भने जे भए पनि उहाँले मेरो झुटो कसम कहिले खानु हुँदैन थियो। उहाँले भन्नुभयो, तिम्रो कसम तिमीलाई अप्ठ्यारो हुने काम कहिले पनि गर्दिनँ। र मैले भनिदिएँ, यो बच्चा तपाईँको हो।
र आज पनि यो बच्चा उसँग बोल्छे बाबा नै भनेर, उहाँले पनि छोरी नै भन्नुहुन्छ। एउटा बाबा छोरीलाई किन टाढा बनाइदिनु? यदि उहाँले मेरो फाइदा उठाउनु थियो भने यत्रो वर्षसम्म केही न केही त गर्नुहुन्थ्यो होला नि, किन केही पनि गर्नु भएन? उहाँ पनि परिबन्धमा बाँधिनु भएको थियो। मैले पनि सजिलो अरूलाई विश्वास गरेको थिएँ। सायद केही समयसम्म पर्खेर बसेको भए उहाँले मसँग नै बिहे गर्नुहुँदो। तर भनिन्छ नि समयले पर्खिँदैन भनेर, हो त्यस्तै मैले त उहाँलाई जिन्दगीभर पर्खिन सक्थेँ, तर समयले मलाई पर्खिन्थ्यो र। समय जति बढ्यो मेरो पेट त्यति नै बढ्दै जान्थ्यो। म आज पनि उहाँलाई असाध्यै माया गर्छु र उहाँ आजको दिनसम्म पनि अविवाहित हुनुहुन्छ। उहाँ भन्नुहुन्छ कि म कहिले पनि बिहे गर्दिनँ, बिहे त गर्नु परिहाल्यो नि भनेर म चाहिँ सम्झाउने गर्छु। हामी कहिलेकाहीँ हाम्रो बिहे भएको भए यस्तो गर्थ्यौँ नि उस्तो गर्थ्यौँ नि भनेर कुरा गर्छौँ, तर उहाँले आजको दिनसम्म नि मेरो गलत फाइदा उठाउनु भएको छैन। उहाँले आज पनि मलाई त्यति नै माया गर्नुहुन्छ, पहिलाको भन्दा पनि धेरै। तर भनिन्छ नि समयको खेल। अब म सत्य कुरा भनेर आफ्नो श्रीमानको मन पनि दुखाउन सक्दिनँ। उहाँको त यो छोरीमा प्राण बसेको छ। हाम्रो एउटै छोरी हो, अर्को पाएको छैन र पाउने रहर पनि छैन। छोरी पनि 6-7 वर्षको भइसकी, जति ठुली भए पनि अर्को सन्तान पाउने इच्छा छैन। मलाई जिन्दगीमा के खुसी लाग्छ भने मैले माया गरेको व्यक्तिको चिनो त मलाई जिन्दगीभरिलाई रह्यो नि, मतलब मेरो मायाको चिनो। आज भोलि हामी एक असल साथीभन्दा पनि नजिक भएर कुरा गर्छौँ र उहाँले पनि मेरो घर बिग्रने कुरा कहिले पनि गर्नुहुन्न। उहाँलाई मतलब छ त मेरो बच्चासँग, अरू केही मतलब छैन। म कोसँग बोल्छु, बस म खुसी हुनु पर्यो, यति मात्र चाहनुहुन्छ। र म पनि यही चाहन्छु कि उहाँ पनि आफ्नो जीवनमा मुभ अन हुनुहोस् र विवाह गर्नुहोस्। त्यो केटीसँग उहाँको चक्कर चलेको चाहिँ हो रहेछ, तर पछाडि के भएर छुट्यो मैले बुझिनँ। मैले सोद्धाखेरि जाऊ न तिमी पनि फ्रेन्ड छौ, गएर सोधा भन्नुहुन्छ। थाहा छैन मैले गलत गरिरहेको छु कि सही गरिरहेको छु, तर म उहाँलाई आज पनि उति नै माया गर्छु र उहाँले पनि गर्नुहुन्छ। यसको मतलब यो होइन कि म मेरो श्रीमानलाई माया गर्दिनँ। म मेरो श्रीमानलाई त झन् असाध्यै माया गर्छु, किनभने उहाँले मलाई माया गर्नुभएको थियो र उहाँको माया देखेर उहाँसँग पग्लिएँ। कुरा गर्ने बित्तिकै नराम्रो हुन्छ भन्ने हुँदैन। विगत जे थियो जस्तो थियो त्यो विगत हो र हामीले विगतलाई भन्दा पनि वर्तमान र भविष्यलाई अँगालेर हिँड्न सक्नुपर्छ। उहाँलाई मतलब छ त म खुसी हुनुमा। म आज पनि उहाँलाई त्यति नै धेरै माया गर्छु, नगरौँ पनि कसरी, उहाँ मेरो बच्चाको बुवा हुनुहुन्छ। यो कुरा संसारसँग लुकाए पनि आफ्नो अन्तरात्मालाई लुकाउन सक्दिनँ नि। यसको मतलब यो होइन कि म मेरो श्रीमानलाई माया गर्दिनँ। म मेरो श्रीमानलाई असाध्यै माया गर्छु र उहाँले त झन् मलाई यति धेरै माया गर्नुहुन्छ कि शब्दमा बयान नै गर्न सक्दिनँ। र म मेरो विगतसँग बोल्छु, तर विगत विगत नै हुन्छ। म विवाह गरेर आफ्नो परिवारसँग खुसी हुँदैछु भने उहाँ आज पनि अविवाहित हुनुहुन्छ। र मैले विवाह गर्न भन्दाखेरि मान्नु हुँदैन। जो व्यक्तिलाई विवाह गर्न त्यति रहर थियो त्यो व्यक्ति आज अविवाहित नै बस्नुभएको छ। उहाँले भन्नुहुन्छ, जुन दर्जा तिमीलाई दिएँ, जुन स्थानमा तिमीलाई राखेँ, त्यो अरू कसैलाई दिन सक्दिनँ। तर अब त्यस्तो भनेर पनि भएन नि। भनिन्छ नि, देखेको पाइँदैन लेखेको पाइन्छ। मैले उहाँसँग सपना देखेको थिएँ, तर भगवानले मेरो भाग्यमा अरू नै लेखिदिनु भएको रहेछ। आजको दिनसम्म मेरो श्रीमानसँग मैले सत्य लुकाएको छु र मलाई भन्ने हिम्मत पनि छैन भनेर मेरो हाँस्दा खेल्दाको परिवार बर्बाद गर्नु पनि छैन। गल्ती मेरो हो नि त, सजाय मैले मात्र पाउनुपर्छ, मेरो बच्चाले होइन। अहिले उसले जुन दुईवटा बाबाको माया पाएकी छे, भोलि उसले एकजना पनि पाउँदिन। ठिक छ, एउटा जन्म दिने बाबा, एउटा कर्म दिने बाबा। मैले छोरीको त्यो अधिकार खोज्नु हुँदैन र कहिले पनि खोज्दिनँ। थाहा छैन मैले सही गरिरहेको छु या गलत गरिरहेको छु, तर मेरो अन्तरात्माले भन्छ मैले केही गलत गरेको छैन। एउटा बच्चालाई एबोर्सन हुनबाट बचाएको छु, लावारिस नाजायज हुनबाट बचाएको छु। र मैले हामी दुईको त्यो मायाको चिनो त्यो बच्चालाई जिन्दगीभरि बाबाको नामबाट कसरी खोसौँ? त्यही भएर मेरो विगत त विगत नै थियो, तर म भने वर्तमान र भविष्यलाई अँगालेर हिँडिरहेको छु। र मैले त्यो दिन त्यो कदम नउठाएको भए आज मलाई यो समाजले बाँच्न दिँदैनथ्यो। मर्न त म त्यही दिन मर्थेँ जुन दिन मेरो यो वास्तविक मेरो परिवारलाई थाहा हुन्थ्यो। र हाम्रो नेपाली समाज यस्तो छ कि आफ्नो घरमा परेको चाहिँ ठुलो बुझ्ने र अर्काको घरमा परेको चाहिँ इज्जत उछाल्ने गर्छ। अरूको के कुरा गर्नु, हामी पनि त्यस्तै छौँ। के मैले माया गर्नु गलत थियो?
के मैले आफूले भन्दा धेरै उहाँलाई चाहनु गलत थियो? के मैले मायामा आफ्नो शरीर उहाँको नाममा गरिदिनु त्यो गलत थियो? मेरो नजरमा त केही पनि गलत थिएन। जे गरिरहेको थिएँ उहाँकै लागि गरिरहेको थिएँ, बाँचिरहेको थिएँ उहाँकै लागि। र जे भयो त्यो हामी दुवैको हातमा थिएन। उहाँ पनि यस्तो बन्धनमा पर्नु भएको छ कि आफ्नो छोरीलाई खुलेर छोरी भन्न सक्नु हुँदैन। त्यो छोरी मामा घर जाँदाखेरि कतै उहाँलाई देखेर बाबा भनेर बोलाउँछ कि भनेर डराउनुहुन्छ। मैले छोरीलाई उहाँलाई बाबा भन्न सिकाएको होइन, छोरी आफैले उहाँलाई बाबा भनेकी हो। भनिन्छ नि रगतको नाताले तान्छ भनेर, त्यही नै भएको होला। उहाँलाई पनि त रहर थियो होला आफ्नो बच्चालाई हक अधिकारको साथ छोरी भन्ने। तर त्यो समयको भुमरीमा हामी यति धेरै रुमलिएका थियौँ कि त्यो भुमरीबाट बाहिर निस्कन धेरै गाह्रो थियो, गाह्रो भन्दा पनि असम्भव थियो। यदि उहाँले चाहनुहुन्थ्यो भने मबाट छोरी खोसेर लान पनि सक्नुहुन्थ्यो नि, मेरो वास्तविकता पनि बताउन सक्नुहुन्थ्यो नि उहाँले। तर उहाँको मायामा स्वार्थ लुकेको थिएन। उहाँले मलाई माया गर्नुभयो, यसको मतलब यो होइन कि अब म सबै कुरा बिर्सेर उहाँसँग जाउँ र उहाँले पनि मलाई स्वीकार्नुहोस्, त्यो होइन, म त्यो चाहदिनँ। यदि त्यो समयमा मेरो श्रीमानले मलाई साथ नदिएको भए आज मैले संसारबाट बिदा लिनु पर्थ्यो। भलै सत्य मेरो श्रीमानसँग लुकेको होस्, तर माया त मैले पाएको छु नि। यदि हामी दुवैजनाको तर्फबाट बच्चा नजन्मने भएको भए हामीले अरू कसैको बच्चा ल्याएर त पाल्थ्यौँ नि त, तर त्यो बच्चामा त मेरो रगत मिसिएको छ नि। यो समाजले मेरो श्रीमानले नस्वीकारे पनि मेरो अन्तरात्माले त स्वीकारेको छ नि। मैले आफ्नो आत्मालाई सोद्धाखेरि म लज्जित छुइनँ। भनिन्छ नि सबैको कुरा सुन्नु तर निर्णय आफ्नो गर्नु। मैले निर्णय आफै गरेँ। मैले बाँच्न पाउनुपर्ने अधिकार थियो। मैले अरूले जस्तो आफ्नो जिन्दगी अकालमा फालिनँ, म बाँचेर हिँडेँ। म अझ पनि बाँच्न चाहन्छु मेरो बच्चाको लागि। के मैले एउटा झुट लुकाएर मैले मसँग जोडिएका मेरा परिवार तर मेरो प्रेमीसँग जोडिएको उहाँको परिवारको इज्जत त जोगाएँ, के त्यो गलत थियो र? होला मेरो भन्दा उहाँको कम इज्जत जाला, तर इज्जत त उहाँको पनि जान्थ्यो नि त। मैले माया गरेको व्यक्ति बदनाम भएको कसरी हेर्न सक्थेँ? के थाहा यो कुरा चर्काचर्की भएर उहाँमाथि केही नराम्रो व्यवहार कसैले गर्यो भने र उहाँलाई केही भयो भने त्यो कहाली लाग्दो सम्झिँदा पनि डर लाग्ने जिन्दगी कसरी बनाउन सक्थे र? त्यसैले यही सत्यलाई आफ्नो मनमा दबाएर ओठमा झुटो मुस्कान लिएर र समाजको अगाडि झुटको खेती गरेर बाँचिरहेको छु म, र बाँच्न पाउन मेरो अधिकार हो। यो कथा सुन्नुहुने सम्पूर्णले मलाई गलत नबुझ्नुहोला। म बाध्यतामा फसेर यस्तो गर्न पुगेँ। मेरो कुनै पनि रहर र स्वार्थ थिएन। यो सबै कुरामा जे गर्नुभयो भगवानले गर्नुभयो।